हेलो गाइस, के छ खबर, सन्चै आरामै हुनुहुन्छ होला। So welcome to my new vlog. ल हेर्नुहोस् त, हामी चाहिँ आज यहाँ आएको छौँ।
भान्जाहरूले चाहिँ चटपटे बनाउने तयारी गर्दै हुनुहुन्छ। नेपालको
ल यहाँ स्याउ खाइदिने हो।
प्रख्यात चटपटे मेकर हाम्रा भान्जा श्री सुदन पन्थी अनि के अरे अर्को टप चटपटे मेकर श्री सुदन पन्थी अनि सहयोगी धनमाया पन्थी अनि खन्जा मदन सापकोटा अनि पारा सापकोटा।
पहिला त मुस्ताङको स्याउ, धनमाया पन्थी। या लास्ट टाइम यिनीहरूले मलाई खन्चा बनाइदियो, तर मैले धेरै खान्न।
धेरै खाने जम्मा 4 महिना मात्रै हो।
त्यो पनि फेरि महिनामा होइन, मिठो छ, यो चाहिँ खानुपर्छ। चाहिँ यहाँ चटपटे बनाउँदैछौँ, हाम्रो सिद्धान्त ब्रदरले चटपटे बनाउँदैछ। आज हामी खाइन्छ एक बाटा चटपटे, हो कि नै?
पाराले पढाइको काम
यता के चल्दैछ, के को उफ्राइ हो यो, के को खुसियाली हो डान्स फेरि? ए भगवान्, ल चटपटे टक्कर हालेर खाने चटपटे बाटै आनन्द।
आई चटपटे, मिठो मिठो चटपटे
यतातिर चाहिँ हाम्रो यो प्याज कटाइ चलिरह, आँप खाने बेला अझै भएन, त्यस्तो खाइन्न हामीले, काँचो काँचो।
खाने हो गाइस।
ल यो
प्याज काटे त कसैले पनि हेर्दैन त।
कसैले हेर्दा हेर्छन्, अब यहाँ भ्लग गराएपछि त सबले हेर्छन् नि।
हरियो टमाटर
के त खै त्यो त प्याज काट्ने हो।
त्यो त फुल्की खाने जस्तो भयो नि। म त
ए अब बल्ल काट्ने।
केटोले धोएर भित्र आउला भने उहीँ बस्छ खसी काटेको।
यस्तो भएपछि नि खुर्सानी त्यत्रो खाने हो,
अबको मान्छे यहाँ खरो परेर मर्ला कि त।
प्याज ए भगवान्, त्यत्रो प्याज त्यत्रो खुर्सानी,
त्यत्रो भुजा।
यही मान्छेलाई खिलाउने हो सबै। भुजा जति राखेको यही मान्छेले 3-4 हो कि नै,
फुटाउनु खाने क्या फुटाउनु।
ल
काम छैन, यत्रो यत्रो राखेर
दुनियाँको सबसे सानो खुर्सानी
खाऊ ल, त्यो कराममै खाऊ, तिमीलाई मैले उस दिने भए नै।
1000।
खुर्सानीको मूल्य मैले दिन्छु।
त्यो होइन, त्यो उस कप्लकै खायो भने कराम कुरुम पारेर खायो भने ल 100 रुपियाँ।
साँच्ची
अँ चबाएर खानु पऱ्यो, घुत्तुक्क निल्न पाइन्न।
साँच्ची दिनुपर्छ।
अँ के ल
बो
यो थाहा होइन,
ल च्यालेन्ज, ल ल पाउने
दिनु होइन नि,
पहिला पैसा समाएर, पहिला पैसा समाएर।
भयो ल।
देखाउनु।
भिडियो गरेको ल, च्यालेन्ज भिडियो गरेरै पैसा दिने भयो ल। ल आ गरेर देखाउनु पऱ्यो ल। आ खै आ आ आ
अब 100 रुपियाँ त दिन्छ नि। 100 रुपियाँले दिएको भयो, 100 रुपियाँले दिएको भयो,
आ त्यस्तै हुन पर्यो ल, त्यस्तै हुन पर्यो ल।
100 रुपियाँले दिएको भयो, 100 रुपियाँले दिएको भयो।
वाह, यता त रातो पिरो,
अनि रातो पिरो गर्नुपर्छ 100 रुपियाँ।
या अझ एउटा ल, 150 रुपियाँ,
अब त मगेर 1000,
150 रुपियाँ चाहिने भयो।
150 रुपियाँ ल, होइन 150 रुपियाँ ल।
अब त मगेर 1000 हुन्छ न,
अब त 1000 भन्नुभयो हुन्छ।
त्यस्तो हुन्न, अघिको 100 अब खाए पर 150।
ल धेरै भयो।
हेर त यो रातो पिरो ल, यता आउन, म तिम्रो थोप्रा देखाउँछु ल, यता यतापट्टि के, यता यता ल।
हुँदैन।
यस्तो रातो भयो भने खुर्सानी मजा आयो, खतरा पिरो भयो, पिरो भयो। पानी खाने न, चिनी खान नि पाइन्न, पैसा नछोपेसम्म।
पैसा ल्याउनु
त्यस्तो हुन्न, एकछिन यस्तै बस्ने हो, च्यालेन्ज is challenge हो कि नै?
हुन्छ।
ल भान्जा, भान्जालाई बधाई छ।
कालो थोप्रा त्यसै रातो न पिरो भएर
यति भएपछि भान्जालाई थाहा भयो पैसा कमाउनु कतिको गाह्रो छ भन्ने कुरो।
यस्तो क्या, यस्तो खै रियाक्सन ल अब बल्ल।
भान्जा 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 भान्जा,
पैसा कमाउन कति गाह्रो थाहा भयो नि होइन? होइन थाहा भयो ल, मेहनतको फल राम्रो हो।
ऊ त्यहाँ एउटा टमाटर छ झिकेर खानु।
खुर्सानी खाएको सट्टा अझ एउटा खुर्सानी करम करम खाए 150 रुपियाँ।
एउटा 150।
अँ ठुलो खान पऱ्यो, मैले रोजिदिएको।
होइन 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 होइन, अब 150मा घाटा लाग्छ, अब 150मा खाए घाटा लाग्छ।
खाने हो कि नै? सबले गाली गाली हो कि नै? मजा आयो नि होइन? पानी खान कहाँ पाइन्छ? पानी खाएपछि त पिरो हुन्छ के झन्।
पानी होइन क्या टमाटर खानु भनेको।
पिरै थिएन।
हुन्न, त्यही भएर रातै पिरै भएको थियो, पिरै थिएन अरे अझ।
हो क्या
के गर्ने रे?
अब चटपटेसँग खाएको खुर्सानी।
त्यस्तो हुन्न। तर खुर्सानी चाहिँ यिनलाई सबै हालिदिने, त्यहाँ जति पनि खुर्सिया छन् होइन, सुन्नु न, त्यहाँ
1500 न 30, ए 30 रुपियाँ दिँदै, 30 रुपियाँ दिएन आउँदैन।
हात्तीको नोट दिनुपर्छ।
जति पनि खुर्सानी छ त्यो सबै खुर्सानी जति यिनलाई,
अनि हात्तीको नोट दिँदा
अझै छ खुर्सानी, खुर्सानी छ अरू।
त्यहाँ भएको सब खुर्सानी आयो फेरि 2-3 क्विन्टल।
खुर्सानी
तेल ल्याएको काटो
जोखेर एक पाउ खुर्सानी होइन, करम करम खाना पर्यो।
1 लाख दिनुपर्छ,
यो चल्चेको खुर्सानी खै,
एक पाउ 1000 रुपियाँ।
1 लाख दिनुपर्छ।
चल्चेको खुर्सानी
हजार हो नि।
एक पाउ खुर्सानी करम करम खाए पर 1000 रुपियाँ। ल अब चाहिँ हामी यहाँ चटपटे हान्दैछौँ, ज्यामलाई हान्दैछौँ भने खाँदैछौँ, फेरि चटपटेलाई हान्दै मनाले घिच्दैछौँ।
चटपटे हामी खिच्दैछौँ।
यो शुद्ध नेपाली बागलुङ भाषा।
यहाँ चाहिँ चटपटे खिच्ने कम्पिटिसन हुँदैछ, कसले धेरै खिच्ने भनेर।
यतातिर वाम्मा वाम्मा घिच्ने
खानालाई कपिलवस्तु वार्ड नम्बर 9 को मैटा हावामा आउनुपर्छ।
यस्ता मतवा ठाउँमा आइन्न हामी।
तर
नाम के अरे? मतवा मतवा।
मै त हावा।
खा के त मलाई थाहा छैन।
फाइनल्ली हामी चाहिँ चटपटे खाइसकेका छौँ। अनि यस्तै हो, रमाइलो छ। घाम चाहिँ खत्रै छ। यता हाम्रो एनसी ब्रोदर छन्। हाम्रो एनसी ब्रोदर के छ?
ए ठिकै छ, ठिकै
हुन देऊ न फुल चार्ज। कहाँ जाने हो र अहिले?
फुल नके न फुल त नके हात
कति घन्टा चार्ज गर्छ यसलाई?
यसलाई म त रातभर लगाइदिन्छु।
फुल चार्ज हुन देऊ, जाममा लाएर त्यसपछि बल्ल हामी घुम्न जाने। अब हामी जाँदैछौँ पैसा हालेर पियो खानालाई। सो आज चाहिँ मैले इलेक्ट्रिक स्कुटी चलाउने गइरहेको अनि हाम्रो स्कुटीदेखि अनि त्यतिदेखि जाने यो सर र लाएर हाम्रो यहाँ इलेक्ट्रिक स्कुटी हाम्रो डन छन्। मोबाइल कसको मोबाइल चाहियो? हाम्रो अङ्कल साइकलमा आउँदै हुनुहुन्छ।
त्यो खै र
हामी चाहिँ चिल तरिकाले घुमेर आइयो उता उतातिर।
अहिले तपाईँले आइडिया आउँदैछ नि, भोलि पर्सि खुर्सानीमा ट्युब खोजेर बनाउनुलाई यस्तोलाई यहीँ यहाँ यस्तो बाँध्ने तलबाट छोटो, अनि यहाँले यस्तो ट्युबले मजाले बाँधिदिने है।
अनि खासै मजा नआउने रहेछ कि इलेक्ट्रिकमा, खासै मजा छैन है, स्पिडै छैन, जम्मा 36को स्पिड। अनि त्यही हो, ब्याट्री तेल लागेन होइन, चिलमा घुम्न पाइयो।
यसरी बाँध्ने हुन्छ क्या, त्यसलाई चिर्छ, त्यसलाई चिर्छ ल डन्डालाई।
अनि कति हल्ला गरे मेरो भलक त यिनीहरूले बनाउनै नदिने भयो।
कहाँ डन्डालाई चिर्छ न
यो आऊ डन्डा मात्रै हाम्रो जुगाड कम्पनी हेर्ने हो, जुगाड खै कस्तो रे, यसरी कुर्ची भाँचियो भने यसरी यसरी लौरो भाँच्ने अनि यसरी बाँध्ने।
यो भाँचेको देखाउनु।
यो कुर्सीको पनि बेइज्जत गरिदियो।
कुर्चीको बेइज्जत गरेको होइन, जुगाडु देशी जुगाड होइन अङ्कल?
नेपाली जुगाड।
ए देशी जुगाड हो क्या यो।
नेपालीका के ट्यालेन्ट
टेक्नोलोजिया हुन्छ यहाँ अब, टेक्नोलोजिया हो कि नै?
टेक्नोलोजी अफ मामा
वाह ल भयो।
खै अर्को
ए अब यसरी बानेपछि यो चाहिँ भयो। यो यहाँ एउटा टेक्नोलोजिया अनि यहाँ पनि एउटा टेक्नोलोजिया छ।
मलाई के
स्पिड
त्यसमा त यसो गर्नु त, त्यो ऐना छ नि, त्यो सिसा निकालेर ऐना राख्ने,
गरेर राखेपछि अनि
जति
ए
ऐना राखेर आफ्नै थोप्रा हेर्दै
तानो तनी के
म त झन् Special technical.
जाने। ए यता टेक्नोलोजिया जताततै जुगाडु कम्पनी टेक्नोलोजिया चलिरह हाम्रो चाहिँ।
मम्मी मैले एउटा दागी देखाउँछु दर्शक बिनहरूलाई, दर्शक बिन।
Okay, thank you so much होइन। अनि यतिन्जेलसम्म हेरिदिनु भयो, यसो मन पऱ्यो भने टक्क लाएर लाइक गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने टक्क सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु।
शैली भएन, शैली भएन।
So thank you so much, okay bye, next भ्लगमा फेरि भेटौँला।